हजुर सर, गुड मर्निङ।
Good morning sir.
हजुर हो सर, माफ गर्नु एक गल्ती भयो क्या सर।
एभ्रिवान, सबैले चाहिँ गुड मर्निङ छ। र आजको नयाँ भिडियोमा सबैलाई स्वागत छ। र म चाहिँ हजुरको बिहानै आज हजुरको बिहान 6:30तिर है, बिहानै उठेर मैले यामको गर्न लगाएको। आज मैले हजुरको 20 ट्रिपको टार्गेट लिएको छु, हेरौँ कति टाइममा पुरा हुन्छ है। अब हेरौँ कुन टाइममा पुरा हुन्छ। र मेरो बाइक हजुरको पुन्टे साइन, मेरो बाइकको नामै पुन्टे साइन हो कि, मैले यसको नाम पुन्टे साइन राखेको छु। अब यसले के कतिको साथ दिन्छ हेरौँ, कति बेला पुरा हुन्छ थाहा छैन अझै। र मेरो फर्स्ट ट्रिप आएको छ रानीवनको लागि, रानीवन ट्रिप आएको छ।
हजुर हुन्छ, ए ल उहाँ नै हुनुहुन्छ रहेछ। हजुर sir, good morning.
Good morning sir.
First customer हुन्छ गाइस। अब हेरौँ आजको डे कस्तो हुन्छ मेरो चाहिँ। हजुर सर, आज मेरो फर्स्ट कस्टमर के। अब आज मैले हजुरको 20 ट्रिपको टार्गेट लिएछु, अब हेरौँ कति बेलासम्म पुरा हुन्छ। ल हजुरको भनेको कुरा राम्रो होस्। 127। ल सरलाई अब गुड डे, हजुरको दिन राम्रो रहोस्, शुभ रहोस्। तपाईँ यता आउँदै हुन्छ कि उता जाँदै हुन्छ, म त्यति भन्नु न पहिला। ल हजुर यता आउँदै गर्नु, म तपाईँलाई ठ्याक्कै पिक गर्छु बाटोमा है। हुन्छ, ल। कस्टमर एकापट्टि म एकापट्टि, कसरी हुन्छ त यसरी, कहाँबाट चल्छ त हजुर? अनि चल्दैन त यसरी, गाह्रो पर्छ त। बिचरा उहाँ कस्टमरको सायद कलेज होला फेरि मर्निङमा। ओइ कालु, अब मपट्टि आउँदै हुन्छ अरे, अब मपट्टि भने हजुर हो। बल्ल बल्ल भेटेँ तपाईँलाई मैले त। ल हाम्रो कस्टमर चाहिँ बल्ल भेटिदिनु भयो। ठ्याक्कै उल्टो भयो क्या हाम्रो त, तपाईँ यता आउनु म हजुरको उता गएँ के। ल सरी है तपाईँले यसको लागि चाहिँ। सर माफ गर्नु एक गल्ती भयो क्या सर। यस्तो भेज
लाइसेन्सको
सर, यहाँ हजुरको नागरिक क्याम्पमा छ
9866
661427।
1427
हजुर
27 28।
28। हजुर कस्तो के यार, बिहान भए त्यति कमाएँ नि, त्योभन्दा बढी पैसा गइसक्यो मेरो यार। अब के गरौँ, त्यति बिहानदेखि कमाएँ नि त्यति पैसा गइसक्यो के। बिहान कलेज गरेर आएको भर्खर, अनि यसो काम गरेको के भन भइसक्यो। केही गल्ती त्यहाँ आउँदा मात्रै यसो,
अलिकति पछाडि हेरे भए नि देखिन्थ्यो।
त्यही त होइन। हामी त्यो बाटो गल्ती, मतलब त्यो बाटोभित्र छिरेको भए गल्ती हुन्थ्यो नि त। हामी ठ्याक्कै त्यही मेन रोडमै छौँ कि नै त, त्यही मेन रोडमा छौँ।
अँ,
त्यहाँ पनि अब उसले के भनौँ म, अब खास भित्र गएको भए त हाम्रो गल्ती हुन्थ्यो, मैले मान्थेँ कि भित्र गएको भए हामी त्यही हाइवेमा छौँ कि, हाइवेमा हुँदा त गल्ती त हुँदै हो नि त्यो खास भन्नुपर्दा चाहिँ।
यो साइडबाट।
तर पनि के भन्ने अब
त्यो अहिलेको ट्राफिकलाई चाहिँ सम्झाउन पायो, भन्न पायो भने हुन्थ्यो।
उहाँ चाहिँ मान्दै मान्ने यस्तो भनेको, उहाँलाई पनि भनेको मैले यस्तो नगर्नु भनेर।
अलिक रुड न रुड थियो कि त्यो।
यस्तो गाह्रो पाऱ्यो यार।
कुरै नसुनिकन।
होइन, हामी चाहिँ भित्र गएको भए त गल्ती त हाम्रो स्योर थियो के, तर हामी रोडकै बाहिर थियौँ त आखिरमा चाहिँ, त्यो गल्ती त खास मानिन्न नि त त्यो चाहिँ।
गल्ती। त्यही न्युटन गरे मान्थ्यो होला।
न्युटन गरेको हो त्यो खास भनेको चाहिँ। यस्तै हो कि अब राम्रोसँग भनेको आफूले अब मान्नुहुन्छ भने ठिक छ, मान्नु भने त के भन्ने, अब उहाँहरूको कर्तव्य हो, अब काट्नु केही छैन, अब के भन्ने अब। यस्तो मेरो त टाउको दुखिसक्यो यार।
फर्स्ट सिट काटेँ अहिलेसम्म।
फर्स्टचोटि कि म चिट कहिले काटेको छैन अहिलेसम्म, फर्स्ट टाइम चिट काटेको त्यो पनि।
यसो फेरि क्लास सास त गराउँदैन फर्स्ट सिटमा।
बिहानबाट ब्रदर यति सायद मैले यति कमाएको होला 500-600 रुपियाँ त्यति हो, अब त्यो पनि गइसक्यो, अब के भन्नु।
त्यो त बुझ्छु।
सर म हजुर कहाँ आउनु पर्थ्यो लिनुलाई बिल बुक चाहिँ?
अगाडिको चोक छ नि पद्मोदय, त्योभन्दा अगाडि पानी टङ्की छ नि, थोरै अगाडि यतातिर अनामनगर बगीखाना होइन, पद्मोदय मोडदेखि अलि यता
पानी टङ्की यता बगीखानामा यतापट्टिको साइडमा।
यो चौकबाट अलिकति यता बायाँ जानुभयो भने त्यो अगाडि अफिस छ, सिंहदरबारको अफिस, त्यहाँ आउनु।
यो कतिको चिट काट्नुभयो तपाईँले थाहा हुन्छ सर? यो हामीले चाहिँ फोन पेदेखि के अरे हजुरको इसबादेखि हजुरको हाल्न मिल्छ पैसा है?
अनलाइनबाट मिल्छ।
कतिको चिट काट्नुभयो थाहा हुन्छ कसरी यहाँ?
पहिलोचोटि पर्नुभएछ भने 500 होला,
होइन, फर्स्ट टाइम परेको म त।
यदि अर्कोचोटि परेर नि तिर्नु भएको छैन भने डबल हो, तिर्नु भएको छ भने 500 नै हो, 500 नै हो।
कति? 500 नै हो। ल sir, thank you so much. अब गल्ती नगर नि चिट काट्नु ठिक छ, केही छैन अब। होइन, हामी भित्र गएको भए त हामी गल्ती हुन्थ्यो, हामी त्यहाँबाट टर्न मात्रै गरेको, तपाईँको केही पनि गरे होइन के।
उसले भनेपछि तपाईँले अहिले मैले छोड्नु भनेको तपाईँसँग पैसा खाएर छोड्नु हो
त्यो त हो, मैले मान्छु त, त्यो त हो। होइन, उहाँले पनि बुझ्नुपर्ने हो नि त एकपटक चाहिँ अब।
कि होइन? ल भन्नु न, गाह्रो छ नि, तपाईँले भने जस्तो सजिलो बनाइने छैन नि।
ल ल, के भन्यो सर? हस् सर, त्यो बिलबुक लुनलाई हजुरको मै आफै आउनुपर्छ? त्यो बिलबुक लुन हजुरको म आफै आउनुपर्छ कि आफै आउनुपर्छ? गाह्रो छ मा कसम यार, यस्तो टाउको दुखिसक्यो मेरो त बिहानबाट 500-600 कमाएको त्यो पनि गयो। चेन्ज पर्दैन? चेन्ज ए ल, thank you so much है। के भनौँ, म त यस्तो टाउको दुखिसक्यो गाइज, मेरो कसम भनौँ मेरो त्यहाँ गल्ती केही छैन कि, यत्तिकै म हजुरको चिट काटिदिएको छ। बिहानदेखि पैसा यार राम्रोसँग कामै गरे होइन, के भनौँ म त यार। मैले ढाँटेको होइन गाइज, कसम भनेको नि। त्यहाँ हजुरको स्टार मल जुन छ नि, ठ्याक्कै म त्यहाँ पुगेको थिएँ कस्टमरलाई पिकअप गर्नलाई, कस्टमरलाई पिकअप गरेको, अनि त्यहाँदेखि म हजुरको टर्न गरेको थिएँ कि तपाईँको चाहिँ यता आउनलाई। ठ्याक्कै त्यही टर्न गर्ने क्रममा मलाई ट्राफिकले हजुर के अरे, अनि त्यसपछि मैले भनेको पनि सर म हजुरको चाहिँ टर्न गर्न लागेको मात्रै हो, कस्टमरलाई मैले पिकअप गरेको छु, अनि उहाँलाई के अरे उहाँलाई म टर्न गरेर यही बाटो हजुरको आउनु लागेको भन्नु, त्यस्तो भन्दा पनि ट्राफिकवाला चाहिँ मान्नु भएन क्या उहाँ सर चाहिँ। कति सम्झाएको सर मैले त्यो हजुरको केही पनि यता म हजुरको वान लाइनमा के अरे वान वेमा जान लागेको होइन कि कस्टमरलाई मैले पिकअप गरेर जस्ट टर्न मात्रै गर्न लागेको त्यहाँबाट भनेर यत्रो सम्झाउँदा पनि उहाँहरूले त्यो सोध्नु भएन कि अब के भन्नु म। ठिकै छ अब उहाँ यदि उहाँले भन्छन् गल्ती छ भने ठिक छ, म अब के भनौँ त। अब यार यस्तो बल्ल बल्ल यार बल्ल बल्ल काम गरेर तपाईँ कति 700-800 कमाएको होला, त्यही माथि अब 1500 कि कति, फर्स्ट टाइम हो भने 500 अरे, अब सेकेन्ड टाइम हो भने 1500 रुपियाँ त्यो चिट लाग्छ अरे। अब योभन्दा पहिला मैले हजुरको लमसम I think मैले एक वर्ष पहिला, एक डेढ वर्ष भयो मैले चिट नकाटेको होला, अनि आज बल्ल चिट चाहिँ काटियो के। होइन यार, मान्छेले गल्ती नगर्दा किन मलाई त्यो चिट काट्नु पऱ्यो कि, एकपल्ट सम्झाउनु पर्ने हो नि त। ल यस्तो गर्नुहुन्न भाइ हो, तिमीले अब यस्तो यहाँ टर्न गऱ्यौ, यहाँ टर्न गर्नु मिल्दैन भन्नुपर्ने हो नि त यार। त्यो पनि मलाई केही भन्नु भएन कि, केही पनि भन्नु, मैले सम्झाउन कोसिस गरेको सर मैले कस्टमरलाई पिकअप गरेर मात्रै मैले यहाँदेखि टर्न गर्न खोजेको, यति मात्रै मैले भनेको कि सिधै बाइक लिएर यहाँ आऊ रे। अब राम्रोसँग कुरा गर्दा पनि केही पनि मान्नु भएन, ठिक छ। अब यदि म उहाँको नजरमा गल्ती हो भने त अब ठिक छ, मैले गल्ती गरेकै भन्छु म, के भनौँ अब। ल यस्तै हो गाइस, गाह्रो छ यार, मरिमरि पठाउ गरेर पैसा कमाऊ हजुरको दिनको, त्यही पनि बिहान कलेज गएर अनि त्यसपछि आएर काम गर्दा दिनमा कति कमाइन्छ अरे, 3-4 घन्टा काम गरेर हामीले कमाउने भनेको म्याक्सिमम् भनेको म भनेको 700-800 कमाउँछु तपाईँको डे I के अरे पर डे म 700-800 कमाउँछु तपाईँको चाहिँ पर डेमा चाहिँ। अनि त्यही माथि हजुरको अब यस्तो बेला नै हजुरको 1500 को चिट काट्दा त हाम्रो 2 दिनको कमाइ जान्छ क्या तपाईँको चाहिँ। नेपालमा गाह्रो छ हजुर, गाह्रो छ कि त्यही हिसाबले कमाइ भएको भए हुन्थ्यो। यदि मैले गल्ती गरेको भए त म खुसी खुसी चिट काट्थेँ कि, तर मैले गल्ती नगर्दा पनि मैले चिट पाएँ कि, त्यो मलाई अलिकति दुःख लागेको, अरूभन्दा नि केही छैन। यस्तो यो अब मैले बुझेँ, अबदेखि चाहिँ यस्तो गल्ती गर्नुहुन्न, ठिक छ।